त्यो परको चाहिँ भलिबल कोर्ट हो। पहिला नाङ्गै थियो, अहिले कपडा लगाएछ। पहिला यो मालेपाटनको ग्राउन्डको भलिबल कोर्टले लुगा लाएको थियो, लुगा लाएको थिएन, अहिले लुगा लगाएछ। पहिला नाङ्गै थियो, अहिले कपडा लगाएछ भनौँ न। अब ल यहाँ मेरो भान्जाले मलाई घुमाउन लग्ने रे। कहाँ लग्ने मलाई घुमाउन? कहाँ लग्ने मलाई घुमाउन भन त? मलाई कहाँ लग्ने घुमाउन तिमीले? हिँड ल, ए शीतल शीतल हिँड ल, घाम हुन्छ क्या उता त।
यस्तो गरेर
हो ल हिँड हिँड ल।
यस्तो गरेर हिँडौँ है।
म यहाँ पोखरातिर आएर अट्केर टेन्सन भइरहेछ, टेन्सन। काठमाडौँ जानु पर्ला भनेको यहाँ बाटोमै अट्केर बर्बाद छ। हौ साथीहरू पनि कोही छैन, सब गाउँ गइदिरहेको। अनि पोखरा पनि अहिले चाहिँ म ट्याक्क लाएर असल बोटतिर छु, देख्न सक्नुहुन्छ ट्याक्क। यो चाहिँ मेटलाङतिर जाने बाटो हो। यहाँ मेरो भान्जाले मलाई यहाँ घुमाउन लग्ने भनेर लिएर आएको छन्। हेर अब कता लगेर जान्छन्। ल क्या बबाल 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 सिन देखिरहेको छ गाइस अहिले। यो चाहिँ टक्क यो मेटलाङतिर जाने बाटो हो। अनि यताबाट सराङकटनी जान्छ। पहिला पहिला यो डाँडातिर मेन त हो त्यो हो, यो डाँडातिर।
अब हामी चाहिँ
हजुर फर्किने
गाडी चलाइन त
यस्तो यस्तो त गाडी चलाउने। ए
गाडी चलाइन त
पहिला पहिला ऊ त्यो डाँडामा पनि हावा खाने भनेर आयो, मा केटाकेटी डेटिङ बसिदिन्थ्यो। अहिले चाहिँ के गर्छ थाहा छैन। दसैँको टाइम छ, अनि दसैँको टाइमले घर गाउँतिर गयो होला कि सबै केटाकेटीहरू। अनि अहिले केटीहरू पनि देख्दैन, केटाहरू पनि देख्दैन। मेन त झन् मेरो साथीहरू नै देख्दैन अरे। अनि टक्क जङ्गल देख्न सक्नुहुन्छ। कस्तो यो अरूको जोडी देखेर अनि डेटिङ बसेको देख्दा त मन कटक्कै खान्थ्यो क्या पहिला त। अब यहाँ मेरो भान्जाले पनि भोलि गएर कतिवटा तरुनी डेटिङ दिलाउने हो खै थाहा छैन, पोखरामै बस्यो भने त। हो गर्मी भयो के मलाई, भान्जो मलाई गर्मी भयो के? भ्यायो अर्को खाने अब, खाने कि नखाने? खाने है?
अब यहाँ पाइदिउँ यहाँ
यहाँ फाल्ने होइन, अहिले जलाउनेमा फाल्ने है, नजलाउने।
मान्छेहरूले त पाइन्छ त।
मान्छेहरूले त फालेछ है।
मान्छे कसरी टिङ टिङ गर्छ टिङ टिङ गर्छ, टिङ टिङ गर्छ।
टिङ टिङ गर्छ,
यस्तो यस्तो
ए टिङ टिङ पो गर्दो रहेछ है त्यो पान्डा त। ए
गर्यो के गर्यो टिङ टिङ।
A few moments later.
टक्क पोखरा देख्न सक्नुहुन्छ। पोखरा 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 बुटवल पोखरा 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 काठमाडौँ। ल म चाहिँ फाइनली यहाँ पोखरातिर छु। अनि त्यहाँ एउटा काठमाडौँको जामले चाहिँ मलाई रोक्यो, के गर्नु नागढुङ्गा त्यहाँतिर कतातिर बन्द भएको छ अरे। अनि मैले कपालको कलर नि पुरै चेन्ज गरिसकेँ, देख्न सक्नुहुन्छ ब्ल्याक कलर, किनकि मेरो बाबा मलाई यो मन परेन अरे, गाजा चुरोट खानेको जस्तो देखियो अरे क्या, त्यही भएर फालिदिएको। तर मैले गाजा चुरोट चाहिँ खाँदैन, त्यही हो रियल कुरा चाहिँ रियल छ। अनि यहाँ म पोखरा छु टक्क लाएर, कस्तो राम्रो भ्यू देखिरह। अनि त्यहाँ बिहाहरू मलाई लिन आउँदै हुनुहुन्छ टक्क, यहाँ टक्क गाजा रहेछ। ओहो ओहो के हो र तपाईँ त गलेर ढोस्दै
तिमी मोटा भइहाल्यो त, हामी क्या मोटा।
यहाँ मोटा गाला मोटाएर डेन्जर भइसकेको छु म त। नयाँ दाइहरू मलाई भेट्न आएको थिएँ है।
के छ त मामा बाफ्टो खबर अनि?
प्रदीप दाइ यहाँ त उसको के भन्छ, एउटा छोराको बाउ के भएको थियो, लस्टै गलेछ अरे।
बुढो जस्तो भयो।
तपाईँ झन् त नि बुढो देखिनु भएको त। काम सक्यो
के छ त कुमार त? काम कहाँ, काम बाँचुन्जेलसम्म काम सक्यो भने त खतम भएन।
खै त
अरूको चाहियो र हामी बासी हुन्न र।
अरू बुढो के बुढोहरू खै त है।
घाटमा गयो घाटा घाटा।
को मरेर बुढो त सकेन नि होइन, सक्छ साल सर
हो बुढो सकेको छैन फेरि। ल नाम दिया सैतान हाजिरमा अब।
बसन्ते
हेलो
त्यहाँ बवाल देखेको त्यहाँको भ्यू पनि।
हजुर, के छ रागुर, कहिले हो?
साँच्चै चाहिँ छैन नि, प्रमाण त राख्नु पऱ्यो नि। अहिले
भयो यिनै हुन्न, पुलिसमा भएको मान्छेहरू भन्नु छैन। तिमीले त बरु खुट्टाको झाडा मैले यहाँ बिहा गर्नु परेन।
खुट्टा फर्काएर आएन, सही ठाउँमा आएछु। दल पल खाँदै पोखरामा हो धेरै पछि पोखरा नि आइयो साथीहरू। ल हाम्रो खेला रहेछ के तरी ल।
गएर नाच्दै गएर नाच्दै
हो यार, नाच्न छोडेको एक वर्षै भइसक्यो। अब उता नि नाच्ने पाउने भए नाच्थ्यो होला कि अब नाच्न बिर्सिसक्यो क्या आज भनेर चाख्ने हल्लिँदैन।
बालकुमार त फेरि भैलो खेलेकोलाई पक्ला त पारिहाल्छ।
अब तिहार आउँदैछ, बरु तपाईँले बाइक रेडी बनाइराख्नु, हान्नुपर्छ एक दुई तालै हो यो। ट्राफिकको कहाँ गएछ र चेकिङ छैन भन्ने तपाईँहरूले फेरि यहाँ र चेकिङ छैन र अहिले। ए हो र,
मारिहाल्छ नि मामाहरूले भान्जाहरूलाई ल्याऊ, मामालाई टिका लगाएर भान्जाहरू भन्छ। अहिले मामाहरूको साथै गयो साथै।
तर काठमाडौँमा त पुलिस त झन् अब दौडा गरेर कायम परेको थियो यार। खोला खोला झाँडै पिटिरहेको थियो त। अनि ढुङ्गाले चाहिँ यहाँ हानिदिने। अनि मर्यो मर्यो राति राति हो प्रवासी भाइ। टक्क बाग्लुङ बस पार्कको तल, तर बाग्लुङ बस पार्कमा न समय राख्यो त। अनि टक्क केटाकेटीहरू समय राख्यो त। ल यहाँ हाम्रो सुनिल दाइले बनाउँदै हुनुहुन्छ। मेरो सेकेन्ड जब हो नि त यो पहिलाको दाइ यार।
ठिक ठिक।
ठिक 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 ठिक, म गराइदिउँ, म गराइदिउँ र बिर्सेछु कि बिर्सेको छैन? हो यार, फेरि करेन्ट लागेर काठमाडौँ कराउने फेरि यही करेन्टले समातेर बसौँला अब फेरि। यो चाहिँ फेरि पहिला मेरो सेकेन्ड जब हो क्या। फेरि यस्तो भर्याङ बोक्ने टक्क यहाँ पोलमा चढ्ने। अब राम्रो सिट बनाऊ है, अर्कोचोटि आउनु नपरोस्। अर्कोचोटि आउनु पऱ्यो भने टेक्निसियनलाई बजाइदिने हो।
बालकुमार मित्रलाई
हामी चाहिँ अब गल्ली गल्लीमा पुरा हिँडेर आउँदा यहाँ काम भएन क्या है दाइ, कामै भएन यहाँ।
भएन भएन।
त्यहाँ टेक्निसियनले आफै भराइ पाउने आफै एक्लै गर्दैन सुनिल दाइले।
है त्यो धेरै पछि यहाँ पोखराको गल्ली गल्ली यो आफूले काम गर्दै हिँडेको गल्लीहरूमा हिँडिरहेको छु म चाहिँ। टक्क यहाँ बाबा छ, त्यहाँ गराउँदै हुनुहुन्छ दाइले, अनलाइन चेक गर्दै हुनुहुन्छ। लगायत हामी चाहिँ यहाँ टक्क यहाँ सानोतिनो काम ड्याङडुङ हानेर अनि ड्याङडुङ टाबारेर यहाँ अगाडि चलिदिरहेको टक्क यहाँ दसैँ पनि लागेको छ, यहाँ काम गर्नुपर्ने दशा पनि लागेको छ। पोखराको तरनीहरू कता कता लुकेर बसेको छ यार, कोही नि देख्दैन त म त यार। मेरो आँखै फुटेको हो कि तरनीहरू नदेखेको हो भन्दा भन्दै भन्दा भन्दै
तरुनीहरू सबैले दसैँ
ए ठ्याक्क देख्यो तरुनीको कुरा गरेको ठ्याक्क तरुनी देखेन यार। है
माले
ल यार म बसेको गल्लीतिर जान लाग्यो यार। हामी चाहिँ यो सब गल्लीहरू मालेपाटन एरिया पुरैमा कुनादेखि कुनासम्म चालियो। ल यो रोड पनि पुरै म हिँडेको बाटो। खै यार कसैले गाउँमा कोही पनि छैन त यार पोखरामा त मान्छेहरू त यार।
यहाँ त मान्छे भइसकेपछि त मामा।
त्यही भन्ने क्या यार। यहाँ त केटी जति सबै प्रदीप दाइले घर लगेर राखेछन् क्या, यता मान्छे जति बाटोमा छोडिदिएछन् क्या यार। कहाँ मर्यौ क्या पोखरेली केटीहरू, कहाँ मर्यौ? यहाँ खोज्दैछु तिमीहरूलाई यार, बाटो बाटोतिर यहाँ मालेपाटनदेखि लिएर लेक साइडदेखि लिएर सब ठाउँ चाल्न लागिसके यार। तिमीहरू कहाँ लुकेर बसेको यार घरभित्र यार, बाहिर आउन यार। कता हो पोखरेली केटीहरू?
पहिला म बसेको चाहिँ यो गल्लीदेखि भित्र बसेको थिएँ। यो चौतारीमा टक्क राति आएर हावा खान्थ्यौँ।
है तेरिका हरियो भएछ यार।
अनि यो होटल पनि साथीको थियो पहिला। अनि यहाँतिर टक्क थियो, यहाँ वातावरण कृषिको काम गर्न आउने ठाउँ हो
जेटिएको।
2 hours later.
ल म चाहिँ यहाँ टक्क पृथ्वी चोकमा छु अनि मसँग यहाँ भान्जा पछि लागेर खोला आयो, खोला आयो। हो यता केही हुन्न है, उफ्रेर हेर है ल, जाऊ न। हेर त आन्टीहरू गाडीमा। घाम लाग्यो तिमीलाई, ल छता उडाइदियो ल।
बिस्तारै है, बिस्तारै है, राम्रो ठाउँमा है। गुड गुड बोय। कस्तो औडा गर्मी भएको हौ। ल ल छाडा औडा सक्छौ? सक्छौ? माथि हिँड, माथि ल, यहाँ माथि चाट्ने ल। ल हिँड ल, तिमी त्यहाँ हिँड्ने म यहाँ हिँड्ने है। है हुँदैन। ल शीतलोमा हिँड ल, हिँड शीतलोमा हिँड है। शीतलो शीतलो हिँड है। अनि म चाहिँ त्यहाँ एउटा हाम्रो गाउँको मेरो भाउजू यताउता सानो पर्ने मान्छे बितेर त्यहाँ गएको थियो। अनि यहाँ फर्किने बेला यहाँ भान्जा पनि ट्याक्कै आइछन्, दिदीसँग आएछन्। अनि यहाँ जाँदैछु अहिले पृथ्वी चोक। अनि आफ्नो गाउँको मान्छेले भिडियो हेर्नु भएको छ भने त्यो मसलाई भेटेको ए नमस्कार गरेन यताउता गरेन भन्नु होला। मान्छे मरेकोमा कहाँबाट नमस्कार गर्नु। म चाहिँ यहाँ पृथ्वी चोकमा टक्क बसिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ पृथ्वी चोक बस पार्क हो। मान्छेहरू आउट जाउट गर्ने। अनि भान्जा यहाँ बस्छ, म यहाँ बसेको छु। त्यहाँ उता एयरपोर्टतिरबाट साथी आउँदैछ अरे। अनि ट्याक्क लगाएर रुमतिर हुन्छ कि कतातिर हुन्छ जाने पर्ला भनेको। भान्जा नभएको भए घुम्न जान्थ्यो होला। अब साथी गएपछि चाहिँ भान्जालाई लगाएर रुममा जानुपर्ने हुन्छ। आज चाहिँ टक्क म काठमाडौँ जाने हो। काठमाडौँको लागि टिकट काटिसकेको। आज नाइटमा गएछ काठमाडौँतिर।